नमस्कार है।
नमस्ते हजुर, नमस्ते।
घर दैलो कार्यक्रम हुँदैछ हैन, कस्तो माहौल छ?
हजुर, माहौल त ठिकै छ हजुर।
धरान 7को जनताहरू के भन्दैछन्?
उहाँहरू पनि सकारात्मक छ, जाममा माटोलाई नै भोट दिनुपर्छ भनिराख्नु भएको छ। अब कोही न कोही अब 100मा दुई चारजना त्यस्तो अलिक हुन्छ, कोही कोही त अब भन्छ नि, सबैको चित्त बुझाउन अलिक गाह्रो नै हुन्छ सर।
राम्रै छ हैन?
राम्रै छ ल। बाँकी त अब यो राम्रो र नराम्रो के हो भन्दाखेरि म के भन्छु भन्दाखेरि अझै पनि रिजल्ट आउनु चाहिँ बाँकी छ क्या सर। पक्का रिजल्ट आउने भनेको त 25-26 गते पछाडि मात्रै हो के, जितेपछि मात्रै रिजल्ट आयो भन्नु पऱ्यो नि त। नजित्यो भने त जनतासँग पनि अब विश्वास भरोसा त खासै त्यो म माटोलाई नै हो भन्छु, तर त्यसको मनको भित्रको कुरा बुझ्नु सकिँदैन।
अहिलेसम्म तपाईँहरू त वडा कमिटी हैन, अनि टोल भेला गर्दै हुनुहुन्छ, अनि त्यस पछाडि अहिले घर दैलो कार्यक्रम पनि छ। समग्रमा नेपालमा पनि माटोमय नै प्रायःजसो छ भन्छन् है। तपाईँलाई चाहिँ के लाग्छ, नेपालभरि नै माटोमय छ या चाहिँ यो पूर्वमा मात्रै छ, के छ भनिदिनुहोस् जनताहरूलाई।
यस्तो छ अब सरको काम, अब सर त एउटा सुनसरीको पनि मेयर होइन के, धरानको मात्रै मेयर हो नि त। 20वटा वार्डको मात्रै उहाँ मेयर हो, तर पनि उहाँले उदाहरणीय कामहरू चाहिँ विकासको कामहरू चाहिँ देखाइसक्नु भएको छ। त्यो काम हेर्नलाई टाढा टाढाबाट मान्छे सिक्किम दार्जिलिङबाट पनि आइरहेछ, भुटानदेखि पनि आइरहेछ, इन्डियादेखि पनि आइरहेछ, कुन कतिवटा ठाउँदेखि नेपालीहरू हाम्रो उता पनि बसोबास छ। हर्क साम्पाङ चाहिँ कस्तो मान्छे रहेछ, उहाँले कस्तो कस्तो काम गर्छ भनेर हेर्नु पनि आएको छ क्या। उहाँले एकदमै राम्रो कामहरू गर्नुभएछ। त्यही कामले गर्दाखेरि उहाँ चर्चा परिचर्चा वर्ल्ड रेकर्ड पनि उहाँले काम गरेरै राख्नु भएको। उहाँले त्यो 42 किलोमिटरदेखि 98 दिनसम्म चाहिँ 98 दिनमा चाहिँ पानी पाइपको पानी लिएर आउनुभयो, त्यहाँदेखि वर्ल्ड रेकर्ड राख्नु भएको उहाँले।
हर्क साम्पाङले
वर्ल्डको मान्छेले त वर्ल्ड रेकर्ड राखिसकेपछि किन वर्ल्डको ठुल्ठुलो जस्तै अमेरिकाको जस्तै राष्ट्रपति जस्तै ठुल्ठुलो देशको यिनीहरूले चाहिँ हर्क साम्पाङलाई चिनिसक्यो। अनि यहाँ चाहिँ के भन्छ भने अब यहीँको विरोधीहरू दुई चारजना चाहिँ कराउँछ, हर्कले के गरेको छ र, हर्कसँग के भिजन छ र भन्छ। हर्कसँग त यस्तो भिजन रहेछ कि यहाँ सरकारले नसक्ने काम पनि उहाँले गरेर देखाउनु भएको छ। म यो पनि भन्न चाहन्छु कि हजुर।
1 नम्बर क्षेत्रमा हार्छ भन्छ त,
कसले भनेको?
भनिरहेको छ, बजारतिर हल्ला छ।
उहाँले हार्नु एक नम्बर क्षेत्रमा भनेको, एक नम्बर यो प्रदेशमा चाहिँ भनेको,
अब एक नम्बर क्षेत्रमा चाहिँ,
एक नम्बर क्षेत्र कुन पऱ्यो त?
एक नम्बर क्षेत्रमा यही धरान, सुनसरीको रामधुनी, चतरा,
यहाँ एक नम्बर क्षेत्रमा हारेछ भने म नङ्गै त होइन, कान अलिअलि काट्छु लु।
यहाँ त अब ताराले दाबी गरिरहेको छ, ताराले जित्छु भनिरहेछ, एमाले म जित्छु भनिरहेको छ।
त्यो त सबै यस्तो नि त, यो जुवा खेलाइ, यो तासको जुवा खेलाइ हो। जुवा खेलमा उहाँहरू बसेको मात्रै, भाग लिएको मात्रै हो। त्यो कसलाई एकातिर पर्छ, यो जनताको उसमा पनि पर्छ। तर कसलाई
कता कता हल्ला पनि सुनिन्छ, बजारतिर हल्ला सुनिन्छ। अब एकजुट भएर पनि हर्कालाई जसरी नै के अरे जित्ने हो भनिरहेको अवस्था पनि छ।
उहाँहरू, म के भन्छु भने उहाँहरू त के को घन्टा के डराउनु हो?
के छ, तपाईँहरू डराइरहेको अवस्था हो?
हामी त खुल्याम खुल्याम हिँड्छौँ, हामी कसैलाई पनि च्यालेन्ज पनि गर्दैनौँ, कसैलाई यस्तो गरी त्यस्तो गरी पनि हिँड्दैनौँ। तर हामीलाई
तालमेल गठबन्धन भयो भने तपाईँहरूलाई भारी पर्ला नि त।
त्यो गठबन्धन 10जना गठबन्धन गरेर आउँदा पनि केही पनि नापिँदैन। म यति हो, हाम्रो हर्क सर र हामी जनता सक्रिय भएपछि सिद्धिगयो नि कुरो।
त्यस्तो
10जना एक ठाउँमा भए पनि नभए पनि के भएर केही पनि हुँदैन।
गठबन्धन भएर पनि तपाईँहरू हार्नुहुन्न,
किन हार्छ?
जनताले साथ देला त।
भोलि जनताले त्यसरी गरेर हरायो भने जनताले गु खाँदा हुन्छ के? यहाँ धरानको जनता नै अल नेपालकै जनताले गु खाँदा हुन्छ। आफैले हगेर खाइहाल्ने, अलिकति आफू आफूले हग्ने बिहान होइन, अलिकति खाइहाल्ने, अनि कप्प पारेर साला अहिलेसम्म 30-40 वर्षसम्म चाहिँ केही विकासको कुराहरू केही पनि नगर्ने, यहाँ अहिलेसम्म पार्टी पार्टी भनेर हिँडेको छ।
भनेपछि हर्क
अनि के चाहिँ गर्छ भन्नु त? अब के गर्छ? यो योजनै योजनासँग आउनु पऱ्यो नि त। यो सबै आउने पार्टीलाई योजना माग्नुहोस् तपाईँहरूले, खै योजना के छ त, के गर्ने भनेको छ? हाम्रो हर्काको त बगाइदिए योजना छ, त्यो योजना अनुसार 2 सालमा कामहरू सुरु गरेन भने हामी उहाँलाई पनि फेरि चाहिँ चेन्ज गर्नुपर्ने होला नि त। अरू त के गर्न सकिन्छ, चेन्ज त गर्नु पऱ्यो नि त।
भनेपछि त्यस्तो विश्वास छ।
विश्वास त अब उहाँले अब काम गरिरहनु भएको छ, राम्रै गरिरहनु भएको छ आजसम्म होइन। त्यस्तो नराम्रोको एउटा पनि दाग छैन नि त उहाँमा, न एमसिसीको दाग छ न के को दाग छ।
त्यो भएर पनि तपाईँहरू
सबैभन्दा उहाँ चाहिँ दुध र पानी जस्तो छ के, दुध दुध अलग्गै हुन्छ, पानी पानी अलग्गै हुन्छ भने जस्तै उहाँ त्यस्तो छ क्या।
यसरी घर दैलो कार्यक्रममा थुप्रै हुनुहुन्छ तपाईँहरू होइन? यो खाजा पानी चाहिँ के कसरी म्यानेज हुँदैछ?
ए खाजा पानी त दाताहरूले अलिअलि यसो चिउरा र चिउरामा त्यो वाइवाई हो कि के हो, रारा हो, त्यो रारा होइन वाइवाई त्यस्तै त्यो मसिनो गरेर चिउरासँग यसो खाँदै त्यही गर्दै गरिरहेको छौँ अहिले।
बाइकहरूमा हुनुहुन्छ, बाइकहरू चाहिँ
होइन बाइकहरू त एक ठाउँमा राखेर यसो हिँडेर गरिरहेको छौँ।
त्यहाँ तेल चाहिँ
तेल सेल त अब त्यो आफैले लाउने हो, त्यो कहाँ पार्टीले लाउने, आफ्नो त्यो कसैले लगाइदिन्छ भन्ने छैन।
आफ्नो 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 है व्यवस्था गर्नुहुन्छ।
अहिलेसम्म जति पनि खर्च छ लु 3 साल भयो आफ्नो आफ्नै गरिरहेको छौँ।
ए आफ्नै पकेटको खर्चबाट खाजा साजा
अब कोही कोही बेला त्यो श्रमदानमा गएको बेला दाल भात खाइन्छ, त्यो अलग कुरो हो है।
श्रमदान दाताले दिएको होइन?
दाताले दिएको त्यही पनि
अहिले चुनाव प्रचार प्रसारमा घर दैलोमा पनि सबै आफ्नै पेट्रोल हाल्ने, आफैले पेट्रोल हाल्ने होइन, नास्ताहरू खाने, कहिलेकाहीँ दाताले दिएको नास्ता खानुहुन्छ।
छैन, आफ्नो आफ्नै हो, हामीसँग छैन केही पनि त्यस्तो। 8 करोडको गाडीमा हिँड्ने क्षमता पनि छैन। अब क्षमता भएको दिन हिँडौँला पनि, तर त्यसरी भएछ भने पनि त्यस्तो ए यो त यस्तोमा हिँड्दैछ भन्ने चाहिँ बनाउँदैनौँ हामी। जनतालाई जे होस् हामी जसरी भए पनि एउटा देशलाई अलिकति कोल्टे फेराउने काम चाहिँ पक्कै पनि गर्छौँ कि श्रम संस्कृति पार्टीले पक्कै पनि चेन्जेस चेन्ज
अन्तिममा जाँदा जाँदै अन्तिममा के भन्न चाहनुहुन्छ 3 करोड नेपालीलाई?
सम्पूर्ण नेपाली सबैजना हाम्रो ओल नेपालको जनताले यसपालि माटो चिन्हलाई जिताइदिनु होला। हामी हाम्रो श्रम संस्कृति पार्टी भनेको चाहिँ गरिब दुखीको एउटा नेता बनाउन जाँदैछौँ, सरकार बनाउने हो। तपाईँ हामीले सबैले मिलेर माटोमा भोट दिएर जिताइदिनु होला भन्नु म विनम्र अनुरोध गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।